यो मध्यनेपाल नगरपालिका वडा नम्बर 5 मा पर्ने समी भन्ज्याङको पुरानो हटिया भन्ने गाउँ हो। यो ठाउँमा यो गाउँमा भएको एउटा पुरानो घर छ जसमा मौरी फार्म सञ्चालन गरिएको छ। यसको सञ्चालक हुनुहुन्छ कृषक बालकुमार जोशी। उहाँ यो क्षेत्रको एकमात्र कृषक हुनुहुन्छ जो आज म यो मौरी फार्ममा आइपुगेको छु।
ल नमस्ते। अहिले हामी चाहिँ नि है यो छ। अब चाहिँ मौरी चाहिँ नि ठिकै छ। अब हामी काम गर्न गइरहेछौँ। हेर नानी, मौरी किन यस्तो पातलो भयो नानी, थोरै गुटमुटेर कुनै खानेकुराहरू पनि अलिकति कमी भएको जस्तो लाग्यो है। यो भाले हो। ल ठिक छ। हामीले चाहिँ यसरी यो सानो घारमा चाहिँ हामी यसरी राख्छौँ। यसमा हामीले रानी छैन, हामी रानी नभएको घरलाई यहाँ यसरी कतिपट्टि राख्ने। एउटा हाम्रो सानो यो घार छ, यसलाई क्यारिङ गेज खानेकुराहरू यस्तो खानेकुरा दिनुपर्ने देख्नु सर, एउटा साइडबाट हेर्नुपर्छ कि। ल ठिक छ, यो पनि ठिक छ। लार्भा छ, प्युपा छ, फुल छ, अलिअलि थोरै खानेकुरा छ। खानेकुरा जति चाहे सोचेर त्यो अनुसार भएर छ। नै राख्नु बिस्तारै गरेर है। सुक्खा रहेछ नि, अस्ति पनि डबल डबल हालेर हेर त नानी, रानी छ छैन हेर्नु भने भाले पनि ठिक छ, यो ठिक छ। त्यसो भए भालेमा त्यसो खै यता देखिँदैन, रानी छैन।
यो देखिएको सबै घारमा चाहिँ आज हुल छुट्याएर मौरी राखिँदैछ।
यसमा त छ। रानी हेर, अरू कुरो केही नहेर। अब हात हालिसकेपछि सिद्ध्याउने हो।
यो अर्को घारको मौरी हेर्दै हुनुहुन्छ उहाँ। उहाँलाई उहाँको हरेक काममा साथमा साथ दिने छोरी हुनुहुन्छ हेली जोशी। कृषक बालकुमार जोशी विगत लामो समयदेखि कृषि कर्ममा हुनुहुन्छ। उहाँ स्थानीय तह मध्यनेपाल वडा नम्बर 5 को एक कार्यकाल वडाध्यक्ष भइसक्नु भएको व्यक्ति।
ल ठिक छ, रानी उता गयो नि एक दुई भाग लगाइदिनु फेरि।
उहाँ वडाध्यक्ष हुँदा पनि आफ्नो कर्म चाहिँ कृषि नै थियो।
यो फेरि होइन, उता त रानी नभएको।
समाजसेवा गर्दै कृषिमा लागिरहनु भएको छ अझै पनि।
अब त्यहाँ एउटा फ्रेम जान्छ, अब त्यहाँ खाली फ्रेम कतै भयो भने।
यो अर्को घारको हुल छुट्याउँदै
लार्भा रहेछ धेरै। रानी हेर है नानी,
हामी रानी मौरी पनि खोजी गर्दैछौँ।
कुनापट्टि त्यो ऊ रानी देखिन पर्ने हो। साँच्चै यो फ्याट्टै देखि। ए
यो चाहिँ के राख्नुभयो?
यो चाहिँ नि मौरीलाई चाहिँ नि खानेकुरो दिने भाँडो अथवा फिडर भन्छ विकसित भाषामा। हाम्रो चाहिँ पानी खुवाउने डोल। त्यो यो चाहिँ नि अब मौरीहरूको जब खानेकुराहरूको समस्या हुन्छ।
कस्तो अवस्थामा राखिन्छ नि यो?
अब यसको पनि बाहिर फुल भएको बेलामा चाहिँ खास खानेकुरा दिनु पर्दैन। अब त्यो फुल बाहिर केही पनि छैन, खानेकुराहरूको अभाव छ भने त्यो बेला चाहिँ मौरी बचाउनको लागि चाहिँ हामीले यो खुवाउनु पर्छ। व्यवसायिक रूपमा जाँदाखेरि यो अनिवार्य आवश्यक परेको हुन्छ। र यसमा प्रायः जसो चाहिँ हामीहरूले चाहिँ चिनी पानी नै घोलेर दिने काम गर्छौँ। र यो चाहिँ अब जस्तो बर्खामा असार साउनतिर, साउन भदौतिर, अनि यो ग्रीष्म ऋतुतिर जाडो समयमा, अनि कहिलेकाहीँ अचानक असिना पर्दाखेरि फुल पुरा सखाप भएको हुन्छ, त्यतिखेर चाहिँ खानेकुरा अभाव भएको महसुस यिनले गर्छन्। अनि त्यो बेलामा हामीले चाहिँ यिनको सपोर्टको लागि चाहिँ हामीले दिने हो। ल, यो राम्रो छ, यो धेरै ठिक छ। मौरी उत्पादन गर्ने उनले नै हुन्।
जस्तो अब रानी नभएको यो फ्रेम निकाल्नु भयो नि, अब यसमा रानी नभए मौरी हुँदैन भन्छ, फेरि कस्तो छ यसको?
यसमा भाले अब यस्तो हुन्छ चाहिँ मौरीहरूले फुल के अरे रानी उत्पादन चाहिँ नि उनीहरूले चाहिँ नि भनौँ न जब रानी बिउनु भएपछि फुल चाहिँ के अरे रानी उत्पादन गर्न सक्छन् उनीहरू। त्यो अवस्था पुर्याउनको लागि के अरे रानी उत्पादन गर्नको लागि अनिवार्य चाहिँ चौकसमा चाहिँ नि फुल, लार्भा अनि भाले चाहिँ नि हुनैपर्छ। जब त्यो भएपछि चाहिँ नि उनीहरूले चाहिँ नि आफ्नो अस्तित्व जगाउनको लागि रानी चाहिँ नि बनाउने प्रयास गर्छ। रानी चाहिँ नि त्यो बने यसरी हामीले छुट्याएको लगभग 15 दिनभित्रमा चाहिँ नि यिनीहरूले चाहिँ नि 15-16 दिनभित्रमा चाहिँ नि रानी तयार गर्छ। अनि त्यो रानी चाहिँ नि बाहिर मिटिङमा जान्छन्। अनि लगभग हामीले यति छुट्याएपछि चाहिँ नि एक महिना भने 27-28 दिनमा चाहिँ नि फुल पार्न तयार हुन्छ रानी चाहिँ। त्यस्तो किसिमले तयार गर्न सक्छ। यिनीहरू आफूले तयार गर्ने, हामीले त वातावरण सिर्जना गरिदिने मात्रै हो। बस यति। यो लामो चाहिँ यो रानी हो चाहिँ।
ए यो लामो
अब यति एउटा यसले जिन्दगीमा एकपटक मात्रै भालेसित सम्भव बिहा गर्छ, भालेसित सम्भव गर्छ।
ए अँ अँ
अनि त्यसपछि उसले जिन्दगीभरि अन्डा पार्छ। अब अन्डा चाहिँ
एकपटकको सम्भोगले।
त्यो चाहिँ नि
अहिले हजुरसँग कति घार जति मौरी छ?
मसित लगभग 100 घार जस्तै नै छ। अब घारहरू अब चाहिँ घारहरू डिभाइड गरेर यसो हुल छुट्याउँदै अब अलिअलि मौरी पनि बेच्ने, अलिकति अब मह उत्पादन भयो भने जेठको मह पनि उत्पादन गर्ने भन्ने सोचले काम अगाडि बढिरहेछ, गरिराखेको छ। हेरौँ, यो चाहिँ नि उसले चाहिँ यो मौसमले धेरै असर पर्यो, असिना आउन टुटेन, असिना आइरहेको छ, समस्या चाहिँ एकदम म्याक्सिमम् छ। तैपनि मौरीहरूले बल्ल अलिकति कामहरू गर्नलाई गरिरहेको छ, ठिकै छ अवस्था।
मौरी पालनबाटै जीविकोपार्जन गर्न चाहिँ सम्भव छ नि होइन?
अहिले आएर चाहिँ नि त्यो सम्भावना चाहिँ धेरै देखिसकेको। लमजुङको हकमा कुरा गर्दा म लमजुङको किसान भएको, लमजुङ हकमा गर्दा मभन्दा म त अब ठिकै ठिकै किसान परेँ है, तर मध्य नेपालमा अगाडि नै भन्छन्। तर चाहिँ नि लमजुङमा चाहिँ नि किसानहरू राम्रो राम्रो किसानहरू छ। अब वार्षिक 10 क्विन्टल, 12 क्विन्टल, 8 क्विन्टल, 6 क्विन्टल, 7 क्विन्टल यस्तो बेच्ने किसानहरू छ। अब अहिले चाहिँ नि यो सेराना मौरीको चाहिँ धेरै राम्रो छ मूल्य चाहिँ नि। मेलिफेरा मौरीको महभन्दा सेराना मौरीको मह चाहिँ नि धेरै राम्रो छ। अब जस्तो किलोको चाहिँ नि हजार के अरे 1100 थोकमै चाहिँ व्यापारीहरू घरमै लिन आउने त्यस्तोसम्म भयो। अहिले चाहिँ लमजुङमा चाहिँ त्यसरी बिक्री भयो। र मसित पनि 5-6 क्विन्टल महहरू भनौँ त्यो 5-6 क्विन्टल महहरू उत्पादन भएको थियो। त्यो चाहिँ मैले गाउँघरमै भनौँ न यहीँबाट नै आफ्नै तरिकाले मानक हिसाब गाउँघरको जुन सिस्टमले चलेको छ त्यही हिसाबले नै मैले धेरै महहरू बिक्री गर्नलाई सफल भएँ अहिले। र बजारको विकास पनि क्रमिक रूपले विकास हुँदै आएको हो कि जस्तो। अनि त्यसपछि महको चाहिँ नि मह खाने मान्छेहरू पनि सङ्ख्या अलिकति भयो जस्तो लाग्यो। अनि त्यसपछि अहिले अरूभन्दा पनि यो विदेशमा चाहिँ पठाउने प्रचलन पनि निकै बढ्यो। अहिले चाहिँ विदेशमा युवाहरू चाहिँ पढ्न के अरे के अरे आफ्नो कामको सिलसिलामा जाँदैन, त्यहाँ चाहिँ नि प्रायः धेरैले चाहिँ अहिले चाहिँ लोको अवस्था छ। यस्तै छ।
यो विगत लामो समयदेखि तपाईँ कृषि कर्ममै रहँदै आउनुभएको छ। यो कृषि कर्मको लागि, कामको लागि चाहिँ सरकारको तर्फबाट तपाईँलाई केही आर्थिक सहयोग, भौतिक सहयोग केही छ त्यस्तो?
नेपाल सरकारले कृषि सम्बन्धी कार्यक्रमहरू त ल्याएकै छ अहिलेसम्म त है। अब त्यो कार्यक्रम कति सफल कति असफल त्यो आफ्नै ठाउँमा छ। कार्यक्रम चाहिँ नि आउँछ, मौरीको पनि राम्रो छ कार्यक्रमहरू। अब जिल्ला कृषि ज्ञान केन्द्र छ, अनि प्रधानमन्त्री आधुनिक कृषि आधुनिकीकरण एउटा परियोजना लागू छ, अनि नगर स्थानीय सरकार, यिनीहरू सबैले चाहिँ मौरीमा चाहिँ लगानी गरेको अलिकति देखिन्छ। अनुदानमा राम्रै छ भन्नुपर्छ छ चाहिँ त्यो चाहिँ। अब जस्तो अहिले चाहिँ हाम्रो मध्यनेपाल नगरपालिकामा 70-30 भनौँ न, 70% गभर्मेन्टले बेहोर्ने, 30% चाहिँ नि किसानले बेहोर्ने भनेर चाहिँ ठुलो परियोजना सञ्चालन भइरहेछ चाहिँ। अब बृहत मौरी विकास कार्यक्रम, अब त्यो कार्यक्रमहरू राम्रोसित सफल हुने हो भने यहाँको किसानहरूले पाउने सुविधा यो एकदम राम्रो सुविधा छ र यहाँ चाहिँ धेरै कामहरू गर्न सकिन्छ। तर जुन रूपले काम गर्न पर्ने हो त्यसको चाहिँ अलिकति मलाई चाहिँ थोरै, किनभने म यही क्षेत्रमा काम गरिरहेको हुनाले चाहिँ त्यो काहीँ न काहीँ अलिकति कमी कमजोरी भएको हो कि जस्तो चाहिँ म देख्छु चाहिँ। अब त्यत्रो लगभग 2 करोड समथिङको यो योजना हो। अब त्यो योजना सकिँदै गर्दाखेरि चाहिँ सुरुवात कसरी गर्ने, सकिँदै गर्दाखेरि चाहिँ यो ठाउँलाई चाहिँ कस्तो बनाउने त भनेर चाहिँ एउटा रूप देखिनुपर्छ, एउटा आकृति देखिनुपर्छ। त्यो खासै त्यस्तो केही पनि नदेखे जस्तो। कार्यक्रम त अब गरियो, के अरे अन्तिम चरणमा आएको छ, अब घर आउने कुरामा आइसकेको छ। तर चाहिँ त्यो जुन छ कार्यक्रमहरू गर्ने स्टाइलहरू चाहिँ म चाहिँ अलिक सरकारको चाहिँ थोरै काजी रूपमा चाहिँ उहाँहरूले सफल भयो भने हुने, अरू चाहिँ त्यो गहिरो यस सम्बन्धीमा चाहिँ गहिरो अध्ययन गरेर चाहिँ किसानहरूलाई कसरी सफल बनाउने त्यो हिसाबले लाग्नुपर्ने। अनि किसानहरू पनि अलिक बाटो किसानहरू चाहिँ अनुदान लिइहालौँ, यसमा काम गरेर लिइहालौँ, त्यो सफल होस् नहोस् त्योसित सरोकार राख्दैन, सरकारी सेवा चाहिँ लिइहालौँ भनेर त्यसरी चाहिँ त्यसलाई अलि हेरचाह रूपले सरकारी काम त हो, सरकारी कुरो त हो भनेर सस्तोमा पायो भने लिइहाल्ने क्या चाहिँ। त्यसरी त व्यवसाय होइन नि। म व्यवसाय गर्दैछु भनेपछि चाहिँ कमसेकम सस्तो महँगो जेसुकै होस् राज्यको सेवा सुविधा यो पाएँ, म यो यसमा यो धरतालमा टेकेर म मेरो आफ्नो व्यवसायलाई फस्टाउने काम गर्छु भनेर लागि पऱ्यो भने चाहिँ लागि पर्ने त्यस्तो किसिमको वातावरण सिर्जना गरेर योजना सञ्चालन गर्दै हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। मौरीमा चाहिँ राम्रै छ, म चाहिँ असन्तुष्ट छैन, एकदम राम्रो प्रोग्राम। तपाईँहरूले कुनै पनि काम साधनहरू चाहियो केही चाहियो भने 50% अनुदान त पाइन्छ पाइन्छ। नभए अहिले मध्यनेपाल नगरपालिकाले 30% किसानको 70% चाहिँ नि गभर्मेन्टको स्थानीय सरकारले चाहिँ अथवा यो प्रदेशले चाहिँ पारेको प्रोजेक्ट हो, योजना हो, त्यसरी गर्दैछ। यो त एउटा मौरी पाल्ने किसान जुन छ त्यो किसानको लागि त यो ठुलो काम हो जस्तो मलाई लाग्छ। र यसमा चाहिँ म गण्डकी प्रदेश मध्यनेपाल नगरपालिकाको अनुरोधमा गण्डकी प्रदेशले जुन कार्यक्रम यहाँ लन्च गरेको छ यो त चाहिँ त म समग्रमा त म धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू अरू नगरपालिकामा पनि होस्, यहाँ नि पटक पटक होस् भन्ने चाहिँ मेरो आशा पनि छ। त्यसरी कार्यक्रम सञ्चालन गर्दै राम्रो हुन्थ्यो भन्ने मेरो विचार पनि छ।
विगत लामो समयदेखि तपाईँ कृषि कर्ममा क्रियाशील हुनुहुन्छ, त्यसमा पनि अहिले चाहिँ हामी विशेष गरी मौरी पालनकै विषयमा केन्द्रित छौँ। मौरी पालन गर्न चाहने कृषकहरूको लागि तपाईँको के छ सल्लाह सुझाव त्यस्तो?
नेपालको जुन हामी बसिरहेको यो धरातल पहाड इलाकाहरू जुन छ, भौगोलिक रूपले अनि भौगोलिक विविधता, जैविक विविधताले भरिपूर्ण चाहिँ ठाउँ हो यो। र मौरीको स्वभाव जुन छ त्यसको स्वभाव पनि चाहिँ प्रकृति प्रेमी हुन्छ र जहाँ विविधता बढी छ त्यहाँ चाहिँ मौरी चाहिँ फस्टाउने मौरी व्यवसाय राम्रो हुन्छ। र नेपालमा चाहिँ यस्तो देश हो कि जहाँ चाहिँ धरतलको स्वरूप अनुसार विभिन्न चाहिँ जात जातिका चाहिँ मौरीहरू चाहिँ हामीले पाल्दै आएका छौँ। हिमाली क्षेत्रमा पाल्ने मौरीको जात छुट्टै हुन्छ, यो मध्य पहाडी क्षेत्रमा हाम्रो जस्तो छुट्टै हुन्छ, तराईमा पाल्ने अर्कै हुन्छ, यही सिरानामा पनि त्यति फरक छ। त्यो भएको हुनाले यो नेपाल भनेको मौरीको चाहिँ नि एकदम उद्गम थलो भन्न मिल्ने आधारहरू छन्।
र अब मौरी पाल्ने के अरे नव आगन्तुकहरूलाई, किसानहरूलाई म के भन्न चाहन्छु भने सम्भावना एकदम धेरै छ, आम्दानीको स्रोत पनि एकदम राम्रो हुन्छ। अब हामी कति लागि पर्छौँ र सर्वप्रथम त पहिला आफ्नो चाहना के हो, ए मौरी फलानाले पालेको थियो म पनि पाल्छु, यिनीहरूले कमाएपछि म पनि कमाउन सक्छु नि, मसित के कमी छ र भनेर त्यसरी लागेर चाहिँ म चाहिँ त्यति सफल होला जस्तो लाग्दैन। पहिला त उसले चाहिँ म यो मौरी व्यवसायमा लागेर म आफ्नो जिन्दगी सफार्छु, त्यहाँ चाहिँ आफ्नो चाहिँ पहिला आत्मा स्योर हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि त्यसपछि चाहिँ आफ्नो आत्मा जब स्योर म यसैमा लाग्छु भनेपछि अरू यस सम्बन्धमा अब जस्तो सुकै भयो भने अहिले विभिन्न अध्ययन अनुसन्धान भएको छ मौरीमा। त्यो अध्ययन भएका कुराहरू चाहिँ अलिकति अध्ययन गर्नै पर्छ चाहिँ र केही सिप हासिल गर्नै पर्छ। र केही सिप हासिल गरेपछि सानो स्केलबाट स्टार्ट गर्ने, अब सकिन्छ भने 10-20 घरबाट अथवा सकिँदैन भने 2-3 घरबाट, र प्राय म त भन्छु 2-3 घरबाट सुरु गर्दा पनि राम्रो हुन्छ झन्, किनभने राम्रोसित परिचालन गर्न सक्यो, राम्रोसित चाहिँ त्यसको चाहिँ ऋतुअनुसारको व्यवस्थापन, खाद्य व्यवस्थापन, त्यसको समस्याको समाधान हरेक कुरा गर्न सक्यो भने 2 घरबाट 2 वर्षमा त अब धेरै घरहरू बनाउन सक्ने अवस्था हुन्छ। त्यो भएको हुनाले चाहिँ थोरै स्केल थोरै सङ्ख्याबाट सुरु गर्दा चाहिँ राम्रो हुन्छ। त्यो त व्यक्तिको चोइस हो, आफूले चाहिँ कतिबाट सुरु गर्ने, के गर्ने, आफूले कति लगानी गर्न सकिन्छ, के छ, हो त्यो आधारमा चाहिँ गर्दा राम्रो हुन्छ। र अब मौरीको चाहिँ विशेषता ध्यान दिनुपर्ने यो पुरा टोटल्ली प्राकृतिक प्रेमी किरा हो र प्रकृतिमा आएको हरेक गडबडले चाहिँ यसलाई चाहिँ ठुलो असर पारेको हुन्छ। त्यसबाट चाहिँ बचाउनुपर्छ, त्यसको पहिचान गरेर चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ। प्रकृतिमा धेरै उतार चढाव हुन्छ, यसमा काम गर्ने सिलसिलामा के अरे अब कुनै समय बेसरी असिना आउँछ, असिना आउँदा एकदम ठुलो डाइरेक्ट प्रभाव पर्छ भन्दा फरक पर्दैन, किनभने असिना आएपछि बोट बिरुवाको पातहरू के अरे डाँठहरू सबै फुलहरू सबै नोक्सान गर्छ र केही समय एकदम ग्याप हुन्छ, पलाउँदैन, बिरुवाहरू फुल्दैन, केही हुँदैन, जसले गर्दा लामो समयसम्म ग्याप हुन्छ, जसले गर्दा मौरीमा चाहिँ खानेकुराको एकदम सङ्कट हुन्छ। त्यस्तो कुराहरूको चाहिँ पहिचान गर्नुपर्छ। अहिलेको ज्वलन्त उदाहरण हेरौँ, यो विगत चैतमा चैतको लास्टतिर जुन 3-4 दिनसम्म लगालग पानी आयो, त्यतिखेर ड्राई थियो, समय पनि सुक्खा पनि थियो, अनि त्यसमा मौरीहरू चरेर चाहिँ खानेकुरा एकदम कम ल्याउँथ्यो। त्यसमा पनि फेरि पानी लगालग आयो, 3-4 दिनसम्म लगालग आउँदाखेरि चाहिँ मौरीले खानेकुरो नहुँदा, यो मैले पहिलोचोटि देखाएको हो, मौरीहरू चाहिँ गोलामा चाहिँ पुरा सखाप सबै मरेर चाहिँ उँधो रहेको चाहिँ होइन, पिँधमा एकदमै थुप्रेर मरेको चाहिँ त्यस्तो देखियो। यो चाहिँ एकदम डरलाग्दो समस्या हो मौरी पालाको लागि। अब यस्तो के कारणले भयो, यसको चाहिँ पहिचान हुनुपर्छ। एउटा त अब खाद्यान्नको अभावले हो भन्ने कुरो त हामीले भनौँ न, यो के अरे मेरो गाउँ के अरे फर्ममा त खासै मरेन, अरू फर्ममा मर्न लागेको फर्महरूमा चाहिँ खाद्य खानेकुराहरू दिएपछि मौरीहरू फेरि पहिलाको अब भनौँ न एक्टिभ भएर काम गर्न सुरु भएको अवस्था देखियो। अब मौसमले यस्तो असर परेको हुनाले चाहिँ कुनै पनि मौरी पालक किसानहरू अब के अरे नयाँ किसानहरूले चाहिँ आफ्नो चाहिँ जुन ठाउँको त्यो मौसमको अध्ययन एकदम हुन आवश्यक छ। अब त्यो के अरे त्यो पहिचान कसरी हुन्छ, मौरीले देखाउने क्रियाकलापहरू, हरेक क्रियाकलापहरूलाई सकेसम्म सकिन्छ भने किताबमा कापीहरूमा चाहिँ उतारेर चाहिँ यो समयमा यो महिनामा यस्तो भयो, यो महिनामा यस्तो भयो, त्यो सबै लेख्ने, अनि अर्को महिनामा चाहिँ अब त्यही अनुसारको प्लानिङ बनाउने, किनभने कुन महिनामा चाहिँ कस्तो समस्या देखिएको थियो अथवा कति राम्रो गरिरहेको थियो, त्यो कुराहरूको सबै रेकर्ड राख्दै क्रमिक रूपले चाहिँ अगाडि बढायो भने मलाई लाग्छ नवागन्तुक भनौँ न लाग्ने किसानहरूले चाहिँ आफ्नो व्यवसायलाई चाहिँ सफल बनाउन सक्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद यो समय र संवादको लागि। बाँकी कृषि कर्म तपाईँको उपलब्धिमूलक रहोस्, धेरै धेरै शुभकामना व्यक्त गर्दछु म।
धन्यवाद सुरेन्द्रजी, तपाईँले जुन आफ्नो मेरो आफ्नो अनुभव विचारहरू राख्ने जुन अवसरहरू पाउनुभयो, अब के अरे मैले पाएँ, यो अवसर दिलाएका चाहिँ धन्यवाद छ। र मौरीबाट चाहिँ अन्तमा चाहिँ मौरीबाट राम्रोसित काम गर्न सक्यो भने एउटा घरबाट न्यूनतम 10,000 रुपियाँ चाहिँ नेट प्रफिट चाहिँ निकाल्न सक्ने अवस्था चाहिँ छ। ल हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।